नमस्कार। आज 14 तारिकको दिन गोर्खे हाट सिलगढी एक्रोपोलिस मलमा भव्यताका साथ भानु जयन्ती पालन गरियो। यस कार्यक्रममा प्रमुख अतिथि थिए डाक्टर कृष्णराज घतानीज्यू अनि विशिष्ट अतिथिहरूमा डाक्टर साङ्मो लेप्चा साथै अन्य धेरै गण्यमान्य व्यक्तित्वहरू यहाँ उपस्थित थिए। यो नयाँ पिँढीको एउटा नयाँ सोच, गोर्खे हाट व्यवसाय सँगसँगै आफ्नो भाषा साहित्य संस्कृतिलाई पनि बचाउने जगेरा गर्ने एउटा नयाँ सोच साँच्चै नै सराहनीय थियो। अनि उहाँहरूले हामीलाई खदान लगाएर यसपालि भने त्यहाँ बेचबिखनमा राखेका हाम्रा गोर्खाली समाजका विशेष खाद्यान्न, डालोहरू आदि साथै हरियो परियो फुल हामीलाई प्रदान गरे। अनि त्यस फुललाई पानी हालेर ठुलो बढाएर राख्ने भनिकन उहाँहरूले त्यो नयाँ सोच पनि दिएका छन्। यसले गर्दाखेरि हाम्रो आउने भविष्य हराभरा हुनेछ अनि व्यवसायमा पनि हाम्रा अनुजहरू अघि बढ्नेछन् भन्ने पूर्ण आशा छ र खुबै नै राम्रो लागेको छ। र यो हाट दिगो होस्, अझै व्यवसाय बढ्दै जाओस् र भारतका विभिन्न ठाउँहरूमा पनि यसरी यस्ता हाटहरू रहिरहन् भन्ने इच्छा राख्दै यस भानु स्मरण दिवस भनौँ, आज हिजो नै भानु जयन्ती थियो।
र हिजो विभिन्न सङ्घ संस्था विभिन्न स्थानहरूमा भानुभक्तको 210औं जन्म जयन्ती सबैले मनाए, उत्सवको रूपमा मनाए। हामी पनि आज सिलगढी गोर्खे हाट आइतबार लाग्ने भएको हुनाले गर्दा यसलाई हामीले आइतबारै मनाउनु पर्छ भन्ने सोचेर सल्लाह भएर हामी आज आइतबार नै यो भानु जयन्ती मनाउन उपस्थित भएका छौँ। तुल्य हो। अनि यहाँ सिलगढी गोर्खे हाट त एउटा प्रत्यक्ष उदाहरण हो उद्यमको। मलाई पहिले पहिले लाग्थ्यो कि गोर्खा जाति सबै नै उद्यमी हुन्छन् जस्तो, तर मैले यो अलिकति अन्यथा हुन जान्छ होला, मैले गोर्खा जाति अलिअलि अल्छे भएको भेटे। हुनुपर्छ। अबको हाम्रो स्लोगन हुनुपर्छ हामी धनी हुनुपर्छ, तर हाम्रो आत्मा मारेर होइन, उद्यमी बनेर। हामी मालिक बन्नुपर्छ, हामी नोकर होइन। हामी आफ्नो सानो भए तापनि एउटा व्यवसाय गर्नुपर्छ भन्ने उदाहरण यो सिलगढी गोर्खे हाट हो। तसर्थ म साथै हामी माझ वरिष्ठ नारी हस्ताक्षर लतिका जोशी हुनुहुन्छ। यसको साथै अखिल भारतीय नेवार संगठन पश्चिम बङ्ग राज्य अध्यक्ष श्री गणेश कुमार प्रधान पनि हामीसित हुनुहुन्छ। अनि यस सँगसँगै हामीसित अखिल भारतीय नेवार संगठनका महासचिव श्री श्याम प्रधान पनि हुनुहुन्छ। यसको साथै यहाँ अतिथिहरूको लिस्ट धेरै लामो छ। हामीसित श्री बागडोगराबाट आइबी राई पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यहीँबाट नै।
ज्योतिर्गमय मृत्युमा अमृतङ्गमय।
भानु जयन्ती समारोहमा आज यहाँ उपस्थित हुनुभएका सर्वप्रथम प्रमुख अतिथि डाक्टर कृष्णराज घतानीज्यू, पूर्व विभाग प्रमुख उत्तर बङ्ग विश्वविद्यालय नेपाली विभाग। आज तपाईँको आगमनले हाम्रो यो हाटमा पनि आजको यस भानु जयन्ती समारोहमा पनि अति नै हामीलाई गर्व महसुस गराइदिनु भयो तपाईँको उपस्थितिले। त्यसरी नै सम्वर्धित अतिथि श्री बेग बसन्त थापाज्यू, जो साहित्य अकादमीद्वारा बाल साहित्य पुरस्कार प्राप्त हुनुहुन्छ। हामीले हामी समक्ष विशिष्ट अतिथिको रूपमा हामी समक्ष हुनुहुन्छ साङ्गु लेप्चाज्यू, वरिष्ठ साहित्यकार। त्यसरी नै लतिका जोशी, वरिष्ठ नारी हस्ताक्षर। अनि हामीमाझ उपस्थित अतिथिवर्ग गणेश कुमार प्रधानज्यू, अखिल भारतीय नेवार सङ्गठन पश्चिम बङ्गाल राज्य अध्यक्ष, श्री श्याम प्रधानज्यू, अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय महासचिव। त्यसरी नै दीपक नेउपानेज्यू, डाइरेक्टर लिटल एन्जल स्कुल एवं समाजसेवक, रङ्गु सौर्य बहिनी कञ्चनजङ्घा उद्धार केन्द्रबाट र अन्य धेरै हामी समक्ष हाम्रा विशिष्ट अतिथिगणहरू हुनुहुन्छ। Doctor Siddhiraj Sharma, doctor GP Sapkota, Shri GS गुरुङज्यू, अनि आज हामी समक्ष हुनुहुन्छ पत्रकार मनोज बोगटी अनि उमेश परियारज्यू र स्पेसली हाम्रो यो मल म्यानेजमेन्टबाट श्री सुजय घोष, श्री मनोज छेत्री अनि सुबक थापाज्यू। सम्पूर्णलाई म एक मुष्टमा आजको यस 210औं भानु जयन्ती समारोह कार्यक्रममा पुनः हार्दिक स्वागत अनि अभिवादन। हाम्रो संस्कृतिले सागरमाथा छोइरहेको थियो, तर एउटा यस्तो खालके भुइँचालो, यस्तो खालके प्रलय आयो जति बेला हाम्रो संस्कृति अलिकति विलुप्त हुँदै गरेको हामीले आभास गर्यौँ र अब चाहिँ हुन्न, अब हामीले हाम्रो संस्कृतिलाई बचाउनको निम्ति केही गर्नुपर्छ भन्ने सोचले, भन्ने विचारले हामीले गोर्खा गौरव संस्थानको स्थापना गर्यौँ कालिम्पोङबाट। आज हामी समक्ष कालिम्पोङ गौरव संस्थान कालिम्पोङ कोर कमिटीका सदस्यहरू कालिम्पोङबाट आज बाटोघाटो अप्ठ्यारो पानी झरी केही नभनी यहाँ आउनुभएको छ। उहाँको निम्ति एकपल्ट ताली त बन्छ होला। यदि उहाँहरूको सोच हाम्रो सोच नभएको भएदेखि आज गोर्खा गौरव संस्थानको जन्म नै हुने थिएन। र हामीले हाम्रो विलुप्त हुँदै गएको संस्कृति आउँदो भावी पिँढीलाई हस्तान्तरण गर्ने सोच लिएर जब हामीले गोर्खा गौरवको स्थापना गर्यौँ, हामीले पहिलो वैशाख गर्यौँ, धान कटाई गर्यौँ, 3-4वटा हामीले दाई गर्यौँ, हामीले चैते दसैँ मनायौँ। तर सोच्दै गयौँ कि यतिले मात्रै हुन्छ त, हामीलाई पुग्छ त भन्ने सोच आइसकिसकेपछि होइन, समाजमा प्रबल भएर सबल भएर उभिनको निम्ति हामीलाई आर्थिक सहयोग पनि चाहिन्छ। जो आर्थिक रूपले सहयोग हुन सक्दैन के समाजमा उभिन सक्ला भन्ने सोच विचार लिएर हामीले फेरि आकाश सोसाइटी एउटा कोअपरेटिभ संस्था हामीले कालिम्पोङमा खोल्यौँ र आकाशले पहिले के गर्यो भनेदेखि कालिम्पोङमा हामीले बिहिबारे हाटको स्थापना गर्यौँ। बिहिबारे हाट भव्य रूपले सफल भयो। त्यसरी नै हामीले सिलगढीमा आएर यो गोर्खे हाट हामीले यहाँ राख्यौँ।
Pamela Gurung, DPS
Siliguri Gorkhe हाटका
class 7 का।
सिलगढी गोर्खे हाटका उपलक्ष्यमा म आज भानु जयन्तीको भन्न गइरहेको छु रामायण। धन्यवाद। ख्वामे हजुरको मत दास पो हुँ, यो राज गर्न कन योग्यको हुँ। गादी त याही हजुर पो हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोको पनि तापरिनन्। तब पोती छोरासित राज झारे, जानु असल होइन त छँदैछ जारी। ला त यो होइन जान मनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाओ घरै फर्की सदाई जावस्, मेरी माता सित रिस नआवस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत झर्दै। रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई।
तिर मन धन कमायो, नाम कै रहोस् पछि भनेर
कुवा खनायो, भर जन्म घाँसतिर मन धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, म घाँसी दरिद्र भनिकन।
मेरो कविताको शीर्षक छ कृषकको व्यथा। कृषकको व्यथा। झरी र बादल, हिलो र माटो, सावने दर्के पानी छ। झरी र बादल, हिलो र माटो, सावने दर्के पानी छ। लड्दै र भिड्दै, रुझ्ने र भिज्ने कृषकको कठोर कहानी छ। पौरखको जोताई, उत्साहको कटाई, सङ्घर्षले भरिएको सागर छ। पौरखको जोताई, उत्साहको कटाई, सङ्घर्षले भरिएको सागर छ। मानो छरेर पाथी भर्ने उसँग अजबको जाँगर छ। दिनभरि खटाई, रातभरि सोचाइ, दिनभरि खटाई, रातभरि सोचाइ, फेला उठेका हत्केला, मेघको गर्जन त्रासित यो मन, सन्चोले बित्दैन यो बेला। हरित रम्य प्राकृतिक जन्य सौन्दर्य दृष्टि गोचर, मलिलो बन्न सजिलो हुन्न परिश्रम कसले देख्छ र। सावने झरी मनमा पिर परी, कष्टमा यो तन रुज्दो छ, धुलिँदै जान्छ मैलिँदै आउँछ, तैपनि यो मन बुझ्दो छ। बाढीको डर आउने कुन प्रहर, खेरो पो जान्छ कि पसिना, माना छरेर पाथी कुमार्ने तुवालो लाग्छ कि खुसीमा। प्रफुल्ल हुन्छ हर्षले छुन्छ लह लह बाला मसिना, मौसमको मार छैन कुनै भर, बर्सिने हुन् कि असिना। खडेरी पर्ला कि पहिरोले सोर्ला कि उब्जनी जोगाउन साह्रो छ। कृषकको व्यथा नलेखिने कथा बुझ्नलाई धेरै गाह्रो छ। धन्यवाद।
प्रतीक्षा। प्रभात किरणको रूपमा नित्य पूजाको घडीमा, दिनभरिको हाते मालोमा, गोधुली साँझको मिरमिरेमा, नित्य पूजाको घडीमा, दिनभरिको हाते मालोमा, गोधुली साँझको मिरमिरेमा, निस्तब्ध तारामण्डलमा, मन मन्दिरमा तिम्रो आभास छ, छाया दर्पण माझ छ, दर्पण कलेजी माझ, तिमी दर्पण म छाया, या म दर्पण तिमी छाया, हामीलाई जोडिराख्ने हाम्रो माया, जिन्दगानी दर्पण छाया।
अलिक अगाडि आउनुपर्छ। ओके।
टुक्का कविताहरू। घाँसी दरिद्र घरको भए पनि बुद्धि कस्तो, घाँसी दरिद्र घरको भए पनि बुद्धि कस्तो, जन्मनु पर्छ भानु मार्गदर्शक तिमी जस्तो, जन्मनु पर्छ भानु तिमी मार्गदर्शक तिमी जस्तो। भानुभक्तको उदयले नै नेपाली तारा चम्कियो, भानुभक्तको उदयले नै नेपाली तारा चम्कियो, सरल नेपाली भाषामा रामायण श्लोक लम्कियो, सरल नेपाली भाषामा रामायण श्लोक लम्कियो। संसारभरि नेपाली भाषिकमा एउटा कायम गरेका, संसारभरको नेपाली भाषिकमा एकता कायम सरल भाषा छरेका, नेपाली भाषा सरल बनाउने आदि कवि जानेर भानु तिमीलाई श्रद्धाञ्जली अर्पण जन्म जयन्ती मानेर। नेपाली भाषामा सरल बनाउने आदि कवि जानेर भानु तिमीलाई श्रद्धाञ्जली अर्पण जन्म जयन्ती मानेर।
भिडमा पनि जुन मुहारमा अपूर्व सौन्दर्य हुन्छ, भिडमा हेर्नुहोस्, कुनै पनि भिडमा पनि जुन मुहारमा अपूर्व सौन्दर्य हुन्छ, ओठमा मुस्कान, व्यवहार विनम्र, बानीमा माधुर्य हुन्छ, मनमा उल्लास, अदम्य साहस, अकुत शौर्य हुन्छ, देश सेवा नै जसको निम्ति जीवन व्रत हुन्छ। जो कोही होस्, जो कोही होस्, उनी आखिर वीर गोर्खा हुन्छ। वीर गोर्खा हुनलाई गोर्खा जातिमा जन्मिनु पर्दैन भन्ने कुरा चाहिँ यसलाई म रिपिट गर्छु। भिडमा पनि जुन मुहारमा अपूर्व सौन्दर्य हुन्छ, ओठमा मुस्कान, व्यवहार विनम्र, बाणीमा माधुर्य हुन्छ, मनमा उल्लास, अदम्य साहस, अकुत शौर्य हुन्छ, देश सेवा नै जसको निम्ति जीवन व्रत हुन्छ, जो कोही होस् उनी आखिर वीर गोर्खा हुन्छ, जो कोही होस् उनी आखिर वीर गोर्खा हुन्छ। गोर्खा भन्ने जात मात्रै हुन्न, गोर्खा भन्ने जात मात्रै हुन्न, त्यो त सुकर्म हुन्छ। नारीलाई सम्मान गर्नु, नारीलाई सम्मान गर्नु जसको धर्म हुन्छ, जननी र जन्मभूमि जसलाई, जननी र जन्मभूमि जसलाई साक्षात स्वर्ग हुन्छ, जसका सामु दुश्मन सदैव, जसका सामु देशका दुश्मन सदैव व्यर्थ हुन्छ, जो कोही होस्, जो कोही होस्, उनी आखिर साँचो गोर्खा हुन्छ। दिन दुखीका निम्ति जसमा, दिन दुखीका निम्ति जसमा अलगाव औदार्य हुन्छ, आर्तहरूको सेवामा जसको जीवन धार्य हुन्छ, देशभक्तिको पाठ, देशभक्तिको पाठ जसको घर घरमा चर्चा हुन्छ, अरूको भोलिको खातिर जसको आज खर्च हुन्छ, अरूको भोलिको खातिर जसको आज खर्च हुन्छ, जो कोही होस् उनी आखिर खाँटी गोर्खा हुन्छ, जो कोही होस् आखिर उनी खाँटी गोर्खा हुन्छ। गोर्खा भनेको आत्मत्यागको असीम ऊर्जा हुन्छ, गोर्खा भनेको आत्मत्यागको असीम ऊर्जा हुन्छ। उत्सर्गकै अर्को नाम, उत्सर्गकै अर्को नाम गोर्खा। जय गोर्खा हुन्छ।
हामी कतिपय कार्यक्रमहरू गर्न सक्दैन, उहाँहरू पाल्नु भएको छ फेरि टाढोबाट सम्मानजनक। म सिलगढी गोर्खा गौरव संस्थानको तर्फबाट उहाँहरूलाई एउटा बोट बिरुवा सम्मानपूर्वक एउटा भेट गर्न चाहन्छु। र यहाँहरू हुनुहुन्छ सञ्जय थोलो, प्रकाश गुरुङ, अरुण घिसिङ जो जिटिएका पूर्व पार्षदहरू हुनुहुन्छ, अनि हाम्रो प्रियवर्धन राई। यहाँहरूलाई मुरी मुरी धन्यवाद। तर तपाईँहरूलाई जाँदाखेरि एउटा टक्स पनि दिन्छु म, यो गएर यो बिरुवामा पानी हाल्नु होला, अलिक ठुलो भएर हामीलाई फोटो खिचेर चाहिँ पठाइदिनु होला।
आयोजनामा आज भानु स्मरण गर्दै गरिएको यो कार्यक्रमलाई आफ्नो उपस्थिति दिएर सबैले जुन आनन्द उपभोग गर्नुभयो, ती सबै महानुभावहरूलाई म हार्दिक अभिवादन जनाउँदछु। विशेष गरी यो गोर्खे हाट आयोजकहरूमध्ये थुप्रै हुनुहुन्छ, तथापि पार्वती देवान जो बहुआयामिक व्यक्तित्व हुन्, मेरा पूर्व विद्यार्थी पनि हुन्, बेजोड कलाकार पनि हुन्, अनि उहाँ बहिनी पार्वती देवान लगायत हाम्रो सुरेश घलेज्यू, शरद छेत्रीज्यू, अन्यान्य सबैको नाम मैले यहाँ भन्न पाएको छुइनँ। सबै जो जो जडित हुनुहुन्छ उहाँहरूप्रति म अत्यन्त अनुगृहित छु। यो कार्यक्रम एक प्रकारले गोर्खाहरूको गौरव बोध गर्ने कार्यक्रम मलाई लाग्यो। सांस्कृतिक चेतनाको आह्वायक बनेको जस्तो लाग्यो यो गोर्खे हाट आयोजना गर्ने आयोजक वर्ग।
अनि गोर्खा गौरव संस्थान, हामी सबै दिशामा प्रतिभावान छौँ, उद्यमी छौँ। हाम्रो जातगत विशेषता नै उद्यमी अथवा उद्यमशील हुनु हो, भइरहेकै पनि हो। खालि एउटै कुरामा मात्र हामी अलिकति एक प्रकारको पछौटेपनमा छौँ। त्यो हो हाम्रो राजनीतिक असचेतता। राजनैतिक असचेतताका कारणले हामी आत्मनिर्भर भएर हिँड्न सकिरहेका छैनौँ। हाम्रा आकाङ्क्षाहरू पुरा भइरहेको छैन। तथापि अन्य दिशातिर हेऱ्यौँ भने त्यसै पनि हामी लडाकु जाति हौँ, विश्व प्रसिद्ध नाम कमाएका गोर्खा जातिको सन्तति हौँ। अनि चियाबारीका, सिन्कोनाबारीका श्रमिक वर्गका सन्तान हौँ। हाम्रा पुर्खाहरू जसले हाम्रा किपटहरू अर्जेका थिए त्यसका सन्तति हौँ।